यो तपाईँले भनेकै आशयको मान्छे हुँ म,
हो, यहाँले बारम्बार हो सार्वजनिक रूपमा भन्नुभएको छ,
मैले आशय, तर यो अनुभवले के देखाउँदै गयो भने तपाईँले देख्नुहुन्छ नि विभिन्न पार्टीमा विभिन्न शक्ति केन्द्रका मान्छेहरू विभिन्न शक्ति केन्द्रबाट खेले भनेर भनिन्छ नि नेपालको राजनीतिमा हरेक किताबहरू प्रकाशित भएका छन् धेरै ठुला अनुभवी मान्छेहरूबाट।
भनिन्छ। हो हो,
कहिले कतिले पेकिङतिर आँखा लगाए, कतिले दिल्लीतिर आँखा लगाए, कतिले चाहिँ नि वासिङटनतिर आँखा लगाए, त्यसकारण नेपालतिर आँखा लगाइएन भन्ने छ नि, अहिले पनि छ नि कसैले उचारो।
छ
अहिले कांग्रेस कुनै गुट उपगुटसित यो सम्झौता गर्दैन। कसै कुनै व्यक्ति आएर अर्को पार्टीको आएर मेरो पार्टीभित्र पनि त गुट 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 छ नि, कसैलाई प्रधानमन्त्री दिन्छु कतिलाई राष्ट्रपति दिन्छु भनेर बिगार दिन सक्छ नि, आफ्नो घर त बिग्रो बिग्रो अर्का घर पनि बिगार दिन सक्छ नि।
तर यहाँ सक्छन्,
त्यसकारण हामीले के गर्ने भने स्पष्ट कम्युनिस्ट पार्टी दुईटा पार्टी भइसकेपछि हामीले के गर्दा नेसनलाई फाइदा हुन्छ, के गरेर जनतालाई फाइदा हुन्छ, के गरेर यो प्रणालीलाई फाइदा हुन्छ, जरुर पार्टीलाई फाइदा हेर्नै पर्छ।
अलिकति पार्टीलाई पनि फाइदा हुन्छ।
तपाईँले कस्तो भन्नुहुन्छ भने म आज तपाईँलाई एउटा कुरा सुनाउन चाहेँ।
हामी कहाँनिर चुक्यौँ, किन यस्तो भयो, किन हामी फेरि हामी जनतासँग त विकल्प छैन, उस्तै उस्तै हुन्छ घोषणापत्र, तर व्यवहारिकतामा यी घोषणापत्र किन उतारिन सकिँदैन, के छ समस्या, खास काम गर्न के चिजले रोकिरहेको छ?
नेपालमा सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भयो। नेताहरूलाई पदले मात्रै पुगेन, पैसा पनि चाहियो, ठुलो घर बनाउनु पनि पर्यो, राम्रो गाडी किन्न पनि पर्यो। यो समस्या त्यहाँबाट सुरु भयो। पदको निम्ति पद टिकाउन पैसा चाहियो, यसरी कन्भर्ट भयो एक। दोस्रो कुरा राजनीति क्षेत्रमा मात्रै यो समस्या होइन, शिक्षाको क्षेत्रमा नेपालको इन्भाइरोमेन्ट, नेपाल यसको सुन्दरताको आधारमा तपाईँ हेर्नुहुन्छ भने नेपालमा सबैभन्दा विश्वको राम्रा विश्वविद्यालयहरू चल्न पर्थ्यो।
तर हामीले यो प्रक्रिया, यो विकल्प हामीसँग अहिले मात्र भएको होइन, विगतमा पनि भएको, तर कहिले पनि हामीले त्यस्ता खालका नेतृत्व माथि आएको देख्न सकेका छैनौँ। यहाँसम्म भनौँ कि युवा नेतृत्वलाई त तल रोक्नलाई एउटा ठुलो सेटिङ नै हुन्छ पार्टीहरूभित्र, चाहे यहाँको पार्टी नेपाली कांग्रेस होस्, चाहे तत्कालीन नेकपा एमालेदेखि अब अहिलेको वर्तमान नेकपा होस्, हरेक पार्टीमा सानादेखि ठुला सबै पार्टीमा त्यो छ। त्यो सेटिङ भत्काउने कसरी त?
होइन,
यहाँहरू जस्तो मान्छे चाहिँ नेतृत्व तहमा आउने चाहिँ कसरी त?
त्यसरी भन्नु हुँदैन। सेटिङ यो भत्किँदै भत्किँदै पनि आएको छ। अहिले तपाईँले हरेक राजनीतिक पार्टीमा नयाँ नै देख्नुहुन्छ, युवा नै देख्नुहुन्छ नि। तर युवा भनेर हामीले के विचार गर्नुपर्छ, विचारलाई लिनुपर्छ।
विचार युवा हो, नयाँ नयाँ विचार
यो युवा भएर नयाँ कुरा गर्न सकेको छैन, मेरो अनुसारको जोस जाँगर त्याग समर्पण छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ।
हो, हेर्नुपर्छ।
सबै नेताहरूका कर्मचारीका छोराछोरी सब विदेश छन्, राम्रो स्कुलमा तिनै पढे, खर्च गरेर तिनै पढे। हामी सबै, तपाईँ के पढेको, हामी सबै सरकारी स्कुलमा आएर पढेको, हामीलाई राम्ररी इङ्ग्लिस पनि आउँदैन, अरूको त कुरै छोडिदिनुहोस्। किनभने त्यसको डिस्क्रिमिनेसन छ मुलुकमा। अब तिनै व्यक्तिहरू अहिले काम जाने, अरब जाएर पैसा ल्याइदिने पनि तिनै, देशमा अवसर नपाउने पनि तिनै छ नि त, हाम्रो समस्या छ नि।
जस्तो यहाँले यी समस्याहरू देखाइराख्नुभयो, यो समस्या जनस्तरमा व्यापक रूपमा उठेका हुन्, तर हाम्रो अहिले सबभन्दा ठुलो समस्या के भयो भने समस्याका विषयमा मात्र चर्चा गऱ्यौँ, यी यहाँले भनेका समस्याहरूको समाधान के त त्यसमा
यसको समाधान अब वर्तमान अवस्थामा हामीले राजाले राम्रो गरेनन् भनेर 46 सालको आन्दोलन गऱ्यौँ र हामीले राजालाई त्यति बेला संविधानको दायराभित्र राख्यौँ। त्यसपछि हामी फेरि सशस्त्र द्वन्द्व भयो, 17,000 भन्दा बढी मान्छेहरू मारिए नेपालमा, अङ्गभङ्ग भए, विस्थापित भए र हामी फेरि माओवादीलाई खोज्दै हिँड्यौँ, माओवादीहरू कहाँ छन्, यो शान्ति सम्झौता गर्नु पर्यो, जनताहरू मार्न भएन
सत्ता प्राप्तिको लागि?
भनेर हामी फेरि लायौँ। लगाइसकेपछि प्रचण्डलाई हामीले बालुवाटार लिएर आयौँ, माओवादी नेताहरूलाई लिएर आयौँ, एकैचोटि लिएर आयौँ।
नमस्कार, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा, म प्रताप दुलाल। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी जनसवालका विषयमा उदासीन राजनीति विषयमा छलफल गर्ने जमर्को गर्दैछौँ र आज हामीसँग यो विषयमा छलफल गर्नका लागि नेपाली कांग्रेसका नेता डा.चन्द्र भण्डारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
चन्द्र सर, कुनै पनि राजनीतिज्ञले राजनीति सुरु गर्नु अघि राजनीतिको सुरुवाती चरणमा म देश समाजको लागि केही गर्छु भनेर राजनीति सुरु गर्नुहुन्छ, तर उहाँहरू जब कुनै दलको नेतृत्वमा पुग्नुहुन्छ या पार्टीको नेतृत्वमा पुग्नुहुन्छ, उहाँहरूको प्राथमिकता अकस्मात परिवर्तन हुन्छ। के कारणले होला यस्तो हुने?
हामीले जुन राजनीति कुरा गरेका छौँ, जुन राजनीतिक प्रणालीका कुरा गरेका छौँ, जुन राजनीतिक दर्शनका हामीले कुरा गरेर हुर्केर बढेका हुन्छौँ र त्यसको आधारमा हामी विभिन्न पार्टीमा आफ्नो विचारधारा बनाउँछौँ र त्यसमा इन्भल्भ हुन्छौँ, त्यसको सदस्यता बन्छौँ। तर जहाँसम्म नेपालको परिप्रेक्ष्य हो, नेपालको परिप्रेक्ष्यमा यो राजनीति होइन। हाम्रा नेताहरूले गर्ने क्रियाकलाप, नेताहरूले हेर्ने तरिका, यो कुनै पनि हालतमा राजनीतिक दृष्टिकोण नै होइन। यो त एउटा ध्रुवे हात्ती जस्तो, जसले बनाउने होइन विनाश गर्ने मत मातेको आधारमा, जसलाई हामीले विभिन्न ठाउँमा सुरक्षाकर्मीहरूले उसलाई लिएर हिँड्छन् र कहाँनिर ध्रुवे हात्ती आयो र यसले के बिगार्ने, आफ्नो घर पनि बिगार्छ, अरूको घर पनि बिगार्छ, अरूका बच्चा बच्चीलाई पनि हानिदिन्छ। त्यस्तो एउटा छ। नेपालमा पनि के हो भने राजनीति भनेको चुनाव मात्र होइन, जसरी पनि जित्नु मात्र होइन, पार्टी खोल्नु मात्र होइन, सदस्य बढाउने पनि होइन। राजनीतिका त विभिन्न अवयव हुन्छन्, त्यहाँ समाज हुन्छ, धर्म हुन्छ, संस्कृति हुन्छ, जनताहरू हुन्छन्, त्यसको आर्थिक क्रियाकलाप हुन्छ, विदेशीसितको सम्बन्ध हुन्छ, नेपालसितको सम्बन्ध, नेपाली जनतासितको सम्बन्ध हुन्छ। यी विभिन्न कुराहरू मिलेर राजनीति हुन्छ र त्यसको व्यवस्थापन हुन्छ राजनीतिभित्र। तर नेपालमा हाम्रो नेताहरूलाई जो सत्तामा जान्छ, गइसकेपछि तपाईँले भने जस्तै उसको प्राथमिकता चेन्ज हुन्छ। ऊ कार्यकर्तादेखि बाहिर जान्छ, जनतादेखि बाहिर जान्छ, देशदेखि बाहिर जान्छ र केवल कमाउन मात्रै निश्चित लाग्छ।
एउटा निश्चित समूहको घेराभित्र पर्नुहुन्छ।
र त्यो मात्रै होइन, गुट र उपगुटमा रोमिन्छ, ऊ सिङ्गो पार्टीको नेतृत्व पनि गर्न सक्दैन। त्यस कारण यो तपाईँलाई भने यो राजनीति होइन, यो त गलत प्रवृत्ति र चिन्तन बोकेका व्यक्तिहरूको कमाइ खाने भाँडोलाई राजनीति दर्शनभित्र कभर गर्न खोजिएको मात्रै हो।
सर, यहाँले यसो भनिराख्दा यहाँ पनि यही राजनीतिको अङ्ग हो, यसलाई राजनीति नभन्दाखेरि यहाँलाई पनि यसको असर त पर्ला पक्कै पनि।
मेरो देशलाई असर गर्यो, मेरो समाजलाई असर गर्यो, मेरो संस्कृतिलाई असर गर्यो, मेरो जनतालाई असर गर्यो भने मलाई त्यसको के मतलब हुन्छ? यो देश र यो समाजभन्दा बाहिरको त होइन नि। आज नेपाली जनताले औषधि उपचार गर्न सक्दैनन्, नेपालमा रोजगारी नभएर अरबतिर दौडनु पर्ने स्थिति छ र क्वालिटीयुक्त शिक्षा छैन, जनताले सरल तरिकाले शिक्षा लिन सक्दैनन्, गरिबले एउटा शिक्षा पढ्छ, धनीले एउटा शिक्षा पढ्छ। भोलिको नेपाल, भोलिको भविष्य पनि हामीले खाडलमा हाल्दैछौँ। जनताले अत्याधिक मत दिएर चुनाव जिताउँछ, चुनाव जितिसकेपछि फेरि झगडा गर्न थाल्छौँ, आफ्नै कार्यकर्तालाई, आफ्नो देशलाई धोका दिन्छौँ भने यो राजनीतिले म व्यक्ति बनेर त्यसले के अर्थ हुन्छ र? समस्त राजनीति बन्नु पर्यो, समस्त नेपाल बन्न पर्यो, यसका मूल्य र मान्यतामा आधारित हुन पर्यो। त्यसकारणले व्यक्तिको बारेमा गरेर हुन्न, प्रणालीलाई सुधार्ने लैजाने भन्ने कुरामा मैले बोल्नै पर्छ, यो मेरो दायित्व हो।
जस्तो यहाँले यी समस्याहरू देखाइराख्नुभयो, यो समस्या जनस्तरमा व्यापक रूपमा उठेका हुन्, तर हाम्रो अहिले सबभन्दा ठुलो समस्या के भयो भने समस्याका विषयमा मात्र चर्चा गऱ्यौँ, यी यहाँले भनेका समस्याहरूको समाधान के त त्यसमा
यसको समाधान अब वर्तमान अवस्थामा हामीले राजाले राम्रो गरेनन् भनेर 46 सालको आन्दोलन गऱ्यौँ र हामीले राजालाई त्यति बेला संविधानको दायराभित्र राख्यौँ। त्यसपछि हामी फेरि सशस्त्र द्वन्द्व भयो, 17,000 भन्दा बढी मान्छेहरू मारिए नेपालमा, अङ्गभङ्ग भए, विस्थापित भए र हामी फेरि माओवादीलाई खोज्दै हिँड्यौँ, माओवादीहरू कहाँ छन्, यो शान्ति सम्झौता गर्नु पर्यो, जनताहरू मार्न भएन भनेर हामी फेरि लायौँ।
सत्ता प्राप्तिको लागि?
लगाइसकेपछि प्रचण्डलाई हामीले बालुवाटार लिएर आयौँ, माओवादी नेताहरूलाई लिएर आयौँ, एकैचोटि लिएर आयौँ। लिएर आएपछि उहाँहरूले भनेका कुराहरू, गणतन्त्रको कुरा हामी स्वीकार गऱ्यौँ, धर्मनिरपेक्षताको कुरा स्वीकार गऱ्यौँ, सिंहदरबारको अधिकार गाउँमा लैजाने कुरा हामी स्वीकार गऱ्यौँ, समानुपातिक र समावेशी व्यवस्थाको पनि हामीले प्रतिनिधित्वको पनि हामी स्वीकार्यौँ। तर हामी त समस्या त सल्भ गर्न खोज्यौँ नि, तर समस्या सल्भ गरिसकेपछि पनि किन हामीले तपाईँलाई फेरि यो अहिलेको अवस्था आयो त भन्दाखेरि मलाई के लाग्छ भने वर्तमान देखिएको नेतृत्वहरू जो नेताहरू हुनुहुन्छ, जसले आफूलाई नेता ठान्नुहुन्छ, जसका पछाडि भिड पनि छ, तर उहाँहरू नेता हुनुहुँदैछ। उहाँहरू एउटा कचौरीमा गुट र उपगुटमा रमाउने, सिङ्गो पार्टीको नेतृत्व गर्न पनि नसक्ने, धेरैजसो सत्ता मात्रै खोज्ने उहाँहरू हुनुहुँदैछ। यसले अहिलेको यो परिणामले यो देखाउँछ। अहिले भर्खरै यत्रो सरकार छ, 65% सभासदहरू छन् नेपाल कम्युनिस्ट पार्टीका। अब उहाँहरू झगडा गरेर दिनदिनै नयाँ नाटक देखाइरहनु भएको छ। विधिले र प्रक्रियाले हिँड्नु चल्नुहुन्न। हिजो तपाईँ सर्वोच्च अदालतमा मुद्दा हुँदा पुनर्स्थापना गर्ने कि चुनाव गर्ने भन्दा उहाँहरू सडक भिड गर्नुभयो, न्यायाधीशलाई गलात्याउँछौँ भन्नुभयो, ल्याएर सडकमा ल्याउँछौँ भन्नुभयो, एक अर्कोलाई यस्ता शब्दहरू प्रयोग गर्नुभयो कि त्यो शब्दहरू बच्चाहरूले हेर्न नसक्ने अवस्था छ। भोलिको समाजले कसरी त्यसलाई ग्रास्प गर्छ भन्ने कुरा छ। अहिले पनि फेरि विधि र प्रक्रियाले नगरेर झगडा गरेर तपाईँले नाटक मञ्चन गर्नुहुन्छ। त्यसैले मलाई लाग्छ यस्तो नेताहरूबाट यो मुलुक चल्दैन। उहाँहरूको विदाई, नयाँ जेनेरेसनको आगमन यी सबै समस्याको समाधान हो भन्ने कुरा मलाई लाग्छ।
त्यो समाधान सम्भव छ नेपालमा
असम्भव भन्ने शब्द हुँदैन, सम्भव छ।
व्यवहारिक पक्षबाट हेर्दा?
तर सबै पार्टीका नेताहरू, कार्यकर्ताहरू एकदम सतर्क, सजग र उहाँहरूले आफूलाई प्रश्न उठ्ने काम केही पनि गर्न भएन। नयाँ जेनेरेसनले गर्यो भने यो सम्भव छ। यसलाई हामीले अब पार्टीका अधिवेशन हुन्छन्, हाम्रो त कङ्ग्रेसको त 5 वर्षमा त अधिवेशन हुन्छ, त्यसले नयाँ लिडरसिप ल्याउन सक्छ। कम्युनिस्टहरूले पनि महाधिवेशनतिर गयो भने नयाँ लिडरसिप ल्याउन सक्छ। यो प्रक्रियाबाट हामी जानुपर्छ।
तर हामीले यो प्रक्रिया, यो विकल्प हामीसँग अहिले मात्र भएको होइन, विगतमा पनि भएको, तर कहिले पनि हामीले त्यस्ता खालका नेतृत्व माथि आएको देख्न सकेका छैनौँ। यहाँसम्म भनौँ कि युवा नेतृत्वलाई त तल रोक्नलाई एउटा ठुलो सेटिङ नै हुन्छ पार्टीहरूभित्र, चाहे यहाँको पार्टी नेपाली कांग्रेस होस्, चाहे तत्कालीन नेकपा एमालेदेखि अब अहिलेको वर्तमान नेकपा होस्, हरेक पार्टीमा सानादेखि ठुला सबै पार्टीमा त्यो छ। त्यो सेटिङ भत्काउने कसरी त?
होइन,
यहाँहरू जस्तो मान्छे चाहिँ नेतृत्व तहमा आउने चाहिँ कसरी त?
त्यसरी भन्नु हुँदैन। सेटिङ यो भत्किँदै भत्किँदै पनि आएको छ। अहिले तपाईँले हरेक राजनीतिक पार्टीमा नयाँ नै देख्नुहुन्छ, युवा नै देख्नुहुन्छ नि। तर युवा भनेर हामीले के विचार गर्नुपर्छ? विचारलाई लिनुपर्छ।
विचार युवा हो, नयाँ नयाँ विचार
यो युवा भएर नयाँ कुरा गर्न सकेको छैन, उमेर अनुसारको जोस, जाँगर, त्याग, समर्पण छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ।
हेर्नुपर्छ।
तर अहिलेको जेनेरेसन हरेक पार्टीभित्र छ। तर समस्या के हो भने जस्तै कम्युनिस्ट पार्टीभित्र सबै युवाहरूको बाहुल्य छ, चाहे मुख्यमन्त्रीमा होस्, चाहे संसदमा होस्, चाहे मन्त्री बन्ने कुराहरू। तर उनीहरूले आफ्नो पालो आउँदाखेरि उनीहरू पार्टी फुटाल्नमा, पार्टीलाई झगडा गर्न सहयोगी बने, त्यहाँ युवा देखिएन नि। एक ठाउँ हुनपर्छ, आफ्नो भविष्य आउँदा पार्टी फुटाल्न हुन्थ्यो। त्यस्तै मेरो पार्टीभित्र पनि गुट उपगुट त छन् नि त। म चाहिँ नि गुट उपगुटको नाममा पार्टीभित्र द्वन्द्व दरार पुर्याउने काम मैले गर्न भएन, किनभने म एकजुट भएर लैजान थालेँ भने त नेताहरू कहाँ जान्छन् र? त्यस कारण गल्ती त्यहाँनिर हो, कमी कमजोरी त्यहाँनिर हो। त्यस कारण यसरी पनि हामीले हेर्नुपर्छ।
अब नेपालको राजनीति त अब नयाँ कोर्समा परिवर्तन भयो, प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म आइसक्दाखेरि अब कसरी अगाडि बढ्छ त्यो नेपालको राजनीति? यहाँले भनेको जस्तै सत्ता स्वार्थमा केन्द्रित भएर केही व्यक्तिहरूको टकरावका कारण मुलुक नै अहिले अनिर्णयको बन्दी बन्ने अवस्थामा आइपुगेको छ। त्यो अवस्थाबाट अब कसरी निकास आउन सक्छ त?
नेपाली जनताले कम्युनिस्ट पार्टीलाई अत्याधिक बहुमत दिए। कांग्रेस त तपाईँलाई नगर्ने नै छ, 63 सिट न हो। मलाई लाग्छ केपी ओलीजीले पार्लियामेन्टमा भन्नुभयो, मैले कता सुन्दैछु काङ्ग्रेसका 3-4 जना माइती घरतिर हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे भन्नेसम्म अवस्था काङ्ग्रेसको थियो। त्यो राजनीतिमा मैले सधैँ भन्ने गर्छु, राजनीति भनेको यस्तो चिज हो, यो म्याथमेटिक होइन। 2 + 2 4 म्याथमेटिक हुन्छ, राजनीतिमा हुँदैन।
हुँदैन, हुँदैन,
2 + 2 0 पनि हुन्छ, 100 पनि हुन्छ। अहिले काङ्ग्रेसको अवस्था कस्तो भने 0 जुन केपी ओलीजीले भने झैँ अहिले स्वाट्टै सबैलाई आवश्यकता काङ्ग्रेसको देखिएको छ, अब निर्णायक काङ्ग्रेसमा देखिएको छ।
निर्णायक भइरहेको छ अहिले।
राजनीति भनेको यो हो, त्यस कारण यसमा हामी आत्तिनु हुँदैन। त्यस कारण अहिलेको वर्तमान अवस्थामा हामीले नेपालको राजनीतिलाई कहाँ लगेर टुङ्ग्याउने भन्दाखेरि हामीले के भन्छ, दिनदिनै यो किचलो, दिनदिनैको यो झगडा, सञ्चार माध्यममा त झगडाभन्दा केही आउँदैन, मान्छेलाई त वितृष्णा हुन्छ। त्यस कारण अब एउटा मात्रै हामीसित विकल्प छ, चुनावी सरकार गराएर चुनावमा जानुभन्दा मैले कुनै विकल्प देखेको छैन।
यहाँले ठ्याक्क सही प्रसङ्ग उठाउनुभयो। मैले यो विषय उठाउने सोच पनि बनाएको थिएँ। प्रतिनिधि सभा विघटनपछि सबभन्दा पहिला काङ्ग्रेस, नेपाली काङ्ग्रेसको तर्फबाट मैले भेटेको मध्ये सबभन्दा पहिलो ट्विट यहाँको थियो कि नयाँ निर्वाचन चाहिँ अहिलेको एकदम उपयुक्त विकल्प हो भनेर
होइन, मैले यसो भनेको थिएँ, राजनीति कता जाँदैछ हुँदैन, यसको सेफ ल्यान्डिङ के हुँदैछ भन्ने दृष्टिकोणले हेर्नुपर्छ। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमत दिए, तर उनीहरू आन्तरिक झगडामा अल्झिए, देशको विकास गर्न छैनन्। कोरोना जस्तो समयमा, त्यस्तो रोगको समयमा पनि नेपालका कम्युनिस्टका नेताहरूको मिटिङ साँप पाल्नका निम्ति पैसा निकाल्न भयो, जनतालाई दिने कुरा, औषधि दिउँ भन्ने कुरामा भएन। यिनीहरू सरकार चलाउन सकेनन् किनभने आन्तरिक द्वन्द्वको कारणले। त्यसकारणले अब यो फेज, यो अवस्था राखिराख्नुभन्दा जनताको नासो जनतालाई बुझाउनु यो स्वागतयोग्य कुरा हो, तर प्रक्रिया चाहिँ असंवैधानिक छ। अब चल्नै सकेको थिएन भने निर्वाचन सरकार गठन गरेर हामीले निर्वाचनतिर गएको भए हुन्थ्यो। आज सबै नेपालका विज्ञहरू, नागरिक समाजहरूले अहिलेको झगडा, यो टन्टा अहिले पनि त झन् झन् अँध्यारो स्थितिमा छ।
स्थितिमा गयो,
यो अवस्थामा देख्दा हामीसँग निर्वाचनभन्दा त अब त विकल्प भएन भन्ने मेरो आशय हो। मैले जति बेला त्यो भनेको थिएँ त्यो आज त्यही सत्य भएको छ।
त्यसैमा बस्नुभएको छ।
त्यसमा प्रक्रिया मिलाएर जानुपर्छ भन्ने मात्रै हो मेरो भनाइ।
जस्तै विवादको कुरा नेकपामा मात्र होइन, यहाँको पार्टीमा त हामी अब आम जनसमुदायले हेर्ने हो भने यहाँको पार्टीमा त झनै धेरै विवाद छ, झन् धेरै गुट छन् त्यहाँ त। अहिले त अब जुन 12औं महाधिवेशनमा दुईवटा स्पष्ट कित्ता देखिएको थियो भने अहिले त बहुध्रुव देखिएको छ यहाँको पार्टीमा। नयाँ निर्वाचनपछि अब हामीले अहिले हाम्रो राजनैतिक चेतना त्यति धेरै पनि छ जस्तो लाग्दैन कि नेकपा या कङ्ग्रेस बाहेकको अरू कुनै दल राइज हुने, उठ्न सक्ने अवस्था देखिँदैन भने फेरि कङ्ग्रेसबाट फेरि हामीले यस्तै खालका चाहिँ झगडाहरू हेर्नुपर्ने हो कि त चुनाव विकल्प नहुन सक्छ कि त्यो अवस्थामा फेरि, किन तपाईँहरूको आन्तरिक विवाद नै मिलिसकेको छैन नि,
होइन, नेपाली काङ्ग्रेसभित्र त्यस्तो धेरै ठुलो विवाद होइन जसरी बाहिर आउँछ। यो नेपाली काङ्ग्रेसभित्र गुट र उपगुट छन्, स्वार्थ छन्, यसमा मेरो कुनै विमति छैन तपाईँले भनेको।
धेरै छन्,
तर हरेक कुरा हामी सर्वसम्मत गर्छौँ, पार्टीभित्र सधैँ सर्वसम्मत निर्णय हुन्छ। तथापि अर्को पार्टीको वातावरण, राजनीतिक वातावरणले म के गर्दा पपुलर हुन्छु भनेर बोल्न थाल्छौँ। That is यो नेपाली राजनीतिको चलित्र रहेछ जस्तो लागेको छ मलाई। मैले यसरी गहिरिएर हेर्दाखेरि चलित्र हुन्छ। हामी कांग्रेस भनेको के थियो भन्नुहुन्छ भने कङ्ग्रेसले यो देशलाई हरेक पटक निकास दिएको, अप्ठ्यारोको बेलामा राष्ट्रलाई निकास दिएको, त त्यही कांग्रेस जनताबाट पराजित भएर सबैभन्दा कमजोर भएको छ। त्यो इतिहासलाई हामी कङ्ग्रेसले भुल्नुहुन्न। त जस्तै भन्नुहोस्, हामीले 17,000 भन्दा बढी मानिस मारिए, विस्थापित भए, अङ्गभङ्ग भए, त्यस्तो अवस्थाबाट निकास दियौँ हामीले, शान्तिको गऱ्यौँ, संविधान बनायौँ हामीले, बनायौँ। संविधान बनाइसकेपछि हामीले यसलाई तिनवटा कुरा गऱ्यौँ। एउटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बनायौँ। अर्को कुरा चाहिँ नि सरकार जति बेला पनि प्रधानमन्त्रीले भङ्ग गरिदिने भएपछि भङ्ग नगर्ने कुरालाई व्यवस्था गऱ्यौँ।
व्यवस्था राख्यौँ।
त्यति पनि गरेन, त्यति मात्रै गरेनौँ, जहिलेसुकै प्रधानमन्त्रीलाई अविश्वास 6-6 महिनामा लगाएर लाने हुँदा 2 वर्षसम्म नलैजाने पनि गऱ्यौँ हामीले। त्यति मात्रै गरेनौँ। अहिले मैले भने चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी व्यवस्था पनि गऱ्यौँ। तर त्यति गर्दा पनि हामीले यसबाट पनि निकास पाएनौँ, हामी विकासतिर जान सकेनौँ।
यहाँले
यहाँ काङ्ग्रेसभित्र पनि हामीले के गर्यौँ भने योलाई काङ्ग्रेसले आफूले गरेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई जुन शक्ति पृथकीकरण गऱ्यौँ हामी। अहिले जुन प्रधानमन्त्रीजीले संसद भङ्ग गर्नुभयो, त्यहाँका सभासदहरू जसले नेपालको नक्सा पास गरेका हुन्, सर्वसम्मत not a joke, अत्यन्त ठुलो महत्त्वपूर्ण काम गरेका हुन्, उहाँहरूले म किन भङ्ग भएँ भनेर सोध्न पाइन्छ। तर कङ्ग्रेसको नेतृत्वले मैले कार्यपालिकाले गरेको कमजोरीलाई न्यायपालिकाले करेक्सन गर्छ भन्न त संविधानमै लेखिसकेपछि हामी त्यहाँ अड्न पर्थ्यो। न्यायपालिकालाई हामीले मान्छौँ भनेर अरू चुनाव र व्यवस्था पुनर्स्थापना भन्दै भाषण गर्दै हिँड्न परेको थिएन, हामी एक ठाउँमा हिँड्थ्यौँ। मलाई कोही कुरा हामीले हाम्रो इतिहासबाट पनि हामी पछि हामी अप्ठ्यारोमा पऱ्यौँ। वा हामीले बनाएको प्रणालीमा हामी त कम्युनिस्ट होइनौँ नि, जे पनि भन्ने जे पनि गर्ने त हामी होइनौँ नि। हामी त्यो पार्टी फुट्दा पनि एक्लै अर्कालाई निकाल्ने, गाली गर्ने, अपशब्द बोल्ने कहिले पनि गरेनौँ, मिल्यौँ, सधैँ हात मिलाएर हामी सँगै गयौँ नि। त हामीले त्यो कल्चर हामीले पनि राख्न सकेनौँ। तर पनि हामीले यो महाधिवेशनबाट यो ग्रुपिजमलाई, यो गुट र उपगुटलाई हामी अन्त गर्छौँ, मलाई त्यो लागेको छ।
तर महाधिवेशन गर्न नै यति सकस छ कङ्ग्रेसलाई, यी सबै कुरा समाधान नभएरै हो पक्कै पनि सकस भएको।
होइन,
संविधानको सहारा लिनु पर्यो, तपाईँहरूको विधानमा नभएको व्यवस्था संविधानको सहारा लिएर यति अन्तिम मितिसम्म जानु पर्यो। अब यतिखेर हुने महाधिवेशनले गुट उपगुट समाप्त गर्न सक्ला त?
यसका निम्ति हामीले भनेका छौँ, अस्तिको केन्द्रीय समितिमा पनि मैले राखेको छु, 5 वर्ष एउटा पार्टी सभापति बन्ने, एकचोटि बन्ने र सबै अधिकार दिने, पार्टी संस्थादेखि लिएर सबै जिल्लाको जिल्लाले गर्ने गरिसकेपछि 5 वर्ष हुने भएपछि उसले आफ्ना मान्छे बनाउनका निम्ति गुट उपगुट गर्दैन। त्यसले धेरै चुनावहरू हुन नदिने, धेरै चुनावले पनि के हुँदो रहेछ भने भर्टिकल्ली डिभाइड हुँदो रहेछ, तेरो मेरो हुँदो रहेछ। त्यसले गर्दा विगतको अनुभवबाट जसरी संविधान बनाउँदा हामीले विगतको अनुभवबाट सिक्यौँ, त्यस्तै अहिले यो धेरै चुनावको कारणले गर्दा गुट र उपगुट भोलि बन्नका निम्ति गुट र उपगुटको कारणले धेरै बिग्रने भएको हुनाले यसलाई गुट र उपगुट नबन्ने प्रणालीलाई हामीले पार्टीभित्र डेभलप विकास गर्नुपर्छ भन्ने कुरामा हामी यसलाई पनि हामीले विकास गरिरहेका छौँ।
जस्तै यहाँले भर्खरै पनि के भन्नुभयो भने संविधानमा यहाँहरूकै नेतृत्वमा संविधान जारी भएको त्यो सबैलाई ज्ञान भएको विषय भयो। यहाँहरूले केही राम्रो प्रोभिजन राख्नुभयो जसले गर्दा अहिले प्रतिनिधि सभा भङ्ग भएको पनि निर्णयहरू बदर भए। तर एउटा चिजमा कांग्रेस कतै चुकेको हो कि शासकीय स्वरूपमा, जस्तै कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधान चाहिँ शक्तिशाली राष्ट्रपति या शक्तिशाली राष्ट्र प्रमुखको एउटा परिकल्पना कम्युनिस्टहरूले गरेका थिए, त्यो भइदिए भए सायद कम्युनिस्टभित्र पनि यी खालका चाहिँ विवाद आउँदैन थिए कि त्यहाँनिर चाहिँ कङ्ग्रेसले अलिकति छिर्किहाले हो कि?
यो तपाईँले भनेकै आशयको मान्छे हुँ म,
हो, यहाँले बारम्बार हो सार्वजनिक रूपमा भन्नुभएको छ,
मैले आशय, तर यो अनुभवले के देखाउँदै गयो भने तपाईँले देख्नुहुन्छ नि विभिन्न पार्टीमा विभिन्न शक्ति केन्द्रका मान्छेहरू विभिन्न शक्ति केन्द्रबाट खेले भनेर भनिन्छ नि। नेपालको राजनीतिमा हरेक किताबहरू प्रकाशित भएका छन् धेरै ठुला अनुभवी मान्छेहरूबाट।
भनिन्छ। हो हो,
कहिले कतिले पेकिङतिर आँखा लगाए, कतिले दिल्लीतिर आँखा लगाए, कतिले चाहिँ नि वासिङटनतिर आँखा लगाए, त्यसकारण नेपालतिर आँखा लगाइएन भन्ने छ नि, अहिले पनि छ नि कसैले कुरा उचारो।
छ।
यदि पार्लियामेन्ट सिस्टम अपनाउँदा त हामीले हरेक मान्छेलाई प्रश्न उठेका छन् भने एउटालाई सम्पूर्ण अधिकार दिएर त्यो मान्छे बिग्रियो भने त देशै ध्वस्त हुन्छ नि। त्यसकारण नेपालको जुन भूगोल छ, जुन परिवेशभित्र हामी छौँ, यो नै सिस्टम राम्रो हो नेसनका निम्ति, जनताका निम्ति, राजनीतिक प्रणालीका निम्ति। तर भयो के भन्नुहुन्छ भने चलाउने मान्छे योग्य सक्षम हुन पर्यो, नेपाली भूमिमा टेक्न पर्यो भन्ने मेरो धारणा हो।
तर व्यवहारिक रूपमा यो राम्रो भएन कि जस्तै यहाँ केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले विकासमा केही काम गर्छु भनेर केही सुरुवात गर्नुभएको हो, केही राम्रा काम भएका पनि छन्।
होइन
जस्तै शान्ति प्रक्रियामा ल्याउने विषयमा सीके राउत समूहलाई ल्याउनु भयो उहाँले, विप्लव समूहसँग वार्ता, त्यो त राम्रो प्रक्रियाहरू सुरु पनि भएका छन्। सायद उहाँलाई कार्यकारी शक्तिशाली प्रधानमन्त्री हुन दिएको भए हाम्रो देश बिग्रिन कहाँनिर बाँकी छ?
होइन, तपाईँलाई हामीले योभन्दा शक्तिशाली प्रधानमन्त्री भारतको पनि छैन, अमेरिकाको पनि छैन, कोही पनि छैन। हेर्नु, हाम्रो सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हो। किन भन्नुहुन्छ, 2 वर्षसम्म त अविश्वास प्रस्तावै राख्न पाइँदैन
तर 5 वर्ष टिकेन नि सर।
होइन। तर त्यो उहाँहरूको क्रियाकलाप that is communist character हो यो
जस्तै उहाँले एउटा गुनासो सधैँ के गरिराख्नु भयो भने एउटा संवैधानिक निकायमा नियुक्ति गर्न पनि मैले प्रतिपक्षी दलसँग चाहिँ स्वीकृति लिनुपर्ने, उहाँहरूसँग भागभन्डा गर्नुपर्ने, मेरै दलका मान्छेसँग भागभन्डा गर्नुपर्ने, या जतिजना त्यो संवैधानिक निकायमा संवैधानिक परिषदमा जो जो सदस्य हुनुहुन्छ उहाँहरूसँग मैले स्वीकृति लिनुपर्ने, यो किन म योग्य मान्छे किन राख्न नपाउने भनिराख्नु भयो नि त।
त
यी चिज त उहाँलाई समस्या परेकै हो नि त।
होइन, एकदम सही कुरा हो यो। चाहिँ संवैधानिक निकायमा भएका कुरा सही कुरा हो। यसमा हाम्रा केही न केही कमी कमजोरी रहेको छ, किनभने प्रधानमन्त्रीको हात बाँध्न हुँदैन, कुनै पनि पार्टीको सभापतिको हात बाँध्न हुँदैन। उसले नै राम्रो नराम्रोको जस उसैमा जान्छ। यहाँनिर यो चाहिँ नि संविधान बनाउँदा केही कमी कमजोरी भएको छ, यसलाई पनि दुई तिहाईको झन्डै नजिकको सरकारले यसलाई करेक्सन गर्न सक्थ्यौँ नि, संविधानमा हामीले परिवर्तन पनि गर्न सक्थ्यौँ नि। हामी त्यो फेजमा नगएर आपसी द्वन्द्वमा गयौँ नि कम्युनिस्टहरू। उहाँहरूको के भने दुईवटा माओवादी र नेकपा एमाले मिलेर बन्यो नि, त्यस कारणले गर्दा उहाँहरूको सोचाइ दृष्टिकोण नै फरक थियो।
हजुर,
नबोल्ने ध्रुवहरू मिल्दाखेरि र आफ्नो घरको धुरी दुईवटा मिलेर आरो लगाउँदाखेरि त झ्याल ढुका त खस्ने भयो नि त, त्यस्तै हो। तर यहाँनिर उहाँले भनेको कुरा ठिकै, यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ,
गर्नुपर्छ। भोलिका दिनमा सम्भवतः होला पनि,
हामीले गर्नु पनि पर्छ। किनभने मैले मेरो दृष्टिकोण जहिले पनि छ, राष्ट्र प्रमुख कमजोर हुँदैन, पार्टीको सभापति कमजोर गर्न हुँदैन। त्यसले गर्दा त लिडरसिपै हुँदैन नि। विभिन्न प्रक्रिया, विभिन्न तन्तुहरू, विभिन्न महत्त्वाकांक्षा बढ्दै जाँदा जे अहिले कम्युनिस्ट पार्टीको अहिले हालत छ नि, त्यस्तो अरू पार्टीमा पनि हुनसक्छ। त्यस कारण अब यसलाई हामीले करेक्सन गर्नुपर्छ, यसलाई अनुभवको रूपमा लिनुपर्छ।
लिनुपर्छ। यहाँले अन्यथा नलिनु होला, तर यहाँको धेरै विचारहरू चाहिँ प्रधानमन्त्री ओलीसँग मिल्ने खालको छन् भन्ने पनि चर्चा चल्ने गरेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, मेरो दुई तिनवटा दृष्टिकोण छ। कुनै पनि नेताले पहिलो देशलाई प्राथमिकतामा राख्नुपर्छ, दोस्रो जनतालाई राख्नुपर्छ, तेस्रो विचारलाई लिनुपर्छ, त्यसपछि चाहिँ नि बल्ल आफ्नो पार्टी आउँछ, त्यसलाई नेतृत्व गर्ने पार्टी आउँछ भन्ने हो। यसमा म उहाँको व्यक्तिहरूसित, उहाँका नजिकका व्यक्तिहरूसित चुनाव लड्नुपर्छ। मलाई चुनाव हराउनलाई मेरो आफ्नो क्षेत्र पनि काटिदिएका छन्। यस्तो समेत मैले आफूले पीडा सहेको छु र मैले भन्ने गरेको छु, जब पहाड र तराई छुट्याउनुपर्छ भन्ने दृष्टिकोण आयो, मैले सुशीलजी, ओलीजी र प्रचण्डजी तिनैजनाले मिलाएर उहाँहरूले गरेको हस्ताक्षरलाई क्यान्सल गराएको मैले। र मैले नेपालको लिडरहरूलाई धेरै अपमान गर्न चाहन्न। त्यस्तै मेरो पार्टी सभापति, मलाई दुई तिनवटा कुरामा गर्व छ, किनभने हामी नेपालको नक्सा पास गर्दा हामी एकै ठाउँमा उभियौँ। यो बोल्न नसक्नेहरू पनि अहिले जस्तो विरोध गरेर उफ्रन सकेनन्। भले मेरो पार्टीको मिटिङमा के भएको थियो म यो राख्न चाहिनँ। हामी सब दुइटै नेतालाई मिलाएर हामी यसको बारेमा हामी धेरै होमवर्क गरेका छौँ। यस्तै राष्ट्रिय केही मुद्दाहरूमा हामी सँगै गरेका छौँ। म केपी ओलीजीले उठाएका केही मुद्दाहरू हाम्रो पार्टी नै सहमत छ, मेरो पार्टी सभापति नै सहमति हुनुहुन्छ। तर उहाँले जसरी यत्रो भ्रष्टहरूलाई, यस्तो क्रियाकलापहरूलाई लेखा समितिले दिएका कुरालाई पनि रोकिदिनु भयो, त्यो प्रवृत्तिसित म एकदम असहमत छु। आज उहाँले भ्रष्टाचारीहरूलाई कारवाही गर्न दिएको भए यिनीहरूले टाउकै उठाउन सक्ने थिएनन् धेरै। त्यस कारणले बोलेर मात्रै हुँदैन, धेरै बोल्ने। आज हाम्रो शेरबहादुरजी पार्टी सभापति नबोलेरै शेरबहादुरजीको आवश्यकता सबैलाई खड्किरहेछ नि, पार्टी सभापति यदि सेम्बनीको पार्टी सभापतिको आवश्यकता खड्किरहेछ। केपी ओलीजी धेरै बोलिसकेपछि त अरूले छेद पाउने भयो नि त राजनीतिमा, त्यसकारण उहाँलाई समस्या परिरहेको छ। यो कुराको आधारमा हो। तर मैले नेताहरूलाई धेरै अपमानजनक शब्दहरू गर्न चाहन्न। केपी ओलीजीका पनि गुण छन्, प्रचण्डजीका पनि गुण छन्, शेरबहादुरजीका पनि गुण छन्। अहिले त यिनै नेताहरू हुनुहुन्छ अहिले पार्टीका जिम्मा लिएर बसेका। त्यसकारण त्यो गुणलाई हामीले अहिलेको 21औँ शताब्दीमा तपाईँले प्रत्यक्ष गाली गर्न थाल्यो भने कन्फ्लिक्ट भन्छ। केपी ओलीजीका यो गुण छन्, प्रचण्डजीका यो गुण छन्, शेरबहादुरजीका भनेर आलोचना गर्नुभयो भने के हुन्छ भने कन्फ्लिक्ट कम हुन्छ, द्वन्द्व व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसकारण अहिलेका व्यक्तिहरूले के छ भने हेडलाइन हेरेर नजरिया बनाउँछन्। त्यस कारणले गर्दा यो कुरा आएको हो भन्ने राख्न चाहन्छु।
अब जस्तै नेपालको समस्या राजनीतिबाटै सुरु भएको भन्दा सायद बढी नहोला, किनभने चुनावी घोषणापत्र बनाउँदाखेरि सबैभन्दा राम्रो शब्द लेख्न सक्ने मान्छेहरू भेला पारिन्छ, जानेका सबै शब्दकोशका राम्रा मिठा सबै शब्द हालिन्छ, तर चुनाव सकिएको भोलिपल्टदेखि त्यो घोषणापत्र अनुसार कुनै पनि काम हुँदैन। एउटा दुईवटा तुक्का पर्ला, तर वास्तविक रूपमा त्यो हेरेर काम गर्ने हाम्रो चलन पनि छैन। हामी कहाँनिर चुक्यौँ, किन यस्तो भयो, किन हामी फेरि हामी जनतासँग त विकल्प छैन, उस्तै उस्तै हुन्छ घोषणापत्र, तर व्यवहारिकतामा यी घोषणापत्र किन उतारिन सकिँदैन? के छ समस्या? खास काम गर्न के चिजले रोकिरहेको छ?
नेपालमा सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भयो। नेताहरूलाई पदले मात्रै पुगेन, पैसा पनि चाहियो, ठुलो घर बनाउनु पनि पर्यो, राम्रो गाडी किन्न पनि पर्यो। यो समस्या त्यहाँबाट सुरु भयो। पदको निम्ति पद टिकाउन पैसा चाहियो, यसरी कन्भर्ट भयो एक। दोस्रो कुरा, राजनीति क्षेत्रमा मात्रै यो समस्या होइन, शिक्षाको क्षेत्रमा नेपालको इन्भाइरोमेन्ट, नेपाल यसको सुन्दरताको आधारमा तपाईँ हेर्नुहुन्छ भने नेपालमा सबैभन्दा विश्वको राम्रा विश्वविद्यालयहरू चल्न पर्थ्यो। यति विज्ञहरू छन्, एम्बेसडर भएका छन्, त्यहाँबाट निस्केका मानिसहरू योजना आयोगका रूपमा छन्, विज्ञहरू बनेका छन्। तर त्यही विश्वविद्यालय सबैभन्दा कमजोर बन्यो। यस्तो स्वास्थ्य क्षेत्र छ, सबैभन्दा महँगो छ नेपालमा मेडिकल माफियाहरूले गर्दाखेरि। सस्तो औषधि सबैभन्दा सस्तो हुन्छ हैन, सबैभन्दा महँगो हाम्रोमा छ मेडिकल माफियाहरूले गर्दाखेरि। शिक्षामा तल्लो लेभलको शिक्षा छ भने गरिब र धनी, मैले पहिले पनि निवेदन गरेँ, गरिबले पढ्ने एउटा, धनीले पढ्ने एउटा हामीले गरायौँ। न शिक्षा भयो जनतालाई, न स्वास्थ्य भयो, न जनतालाई राजनीति भयो, न तपाईँलाई यत्रो जलस्रोत छ। हामीले केही गर्न पर्दैन, यो जलस्रोतलाई मात्रै जनतासित सेयर दिइदिने हो भने जनता एकैचोटि धन हुन्छ नि त। गरिब छ, काम गरेर राख्ला, नसक्नेला तपाईँलाई सरकारले सहयोग गर्न पर्ला, उसको सेयर हालिदियो भने त हामी एकैचोटि धनी हुन सक्छौँ। त्यस्तै तरिकाले सडक सञ्जालहरू छन्। हामी यो सडक सञ्जालमा हामी सुरुङ मार्गको विकास गर्ने हो भने त त्यो सुरुङ मार्गबाट मान्छे एक एक दिन बस्दै एकै ठाउँ बस्न जान्छ, नयाँ सहरहरू बन्न जान्छ नि। हामी यो कुनै कुरामा पनि हाम्रो चिन्तनै भएन। त्यतापट्टि हामी कहिले सोच्दै सोचेनौँ। एउटा विज्ञ नियुक्ति गरेको छ, ऊ 6 महिनामा ऊ परिवर्तन हुन्छ, उसको घर परिवार हुन्छ, ऊ संसार घुम्न थाल्छ, कर्मचारी त्यही गर्न थाल्छ, नेता त्यही गर्न थाल्छ। त्यो जनताको कहिले पनि परिवर्तन हुँदैन। त्यो सीमान्तकृत जनताको तपाईँले कोरोनाको बेला देख्नु नि, एउटा 25 दिनको 50 लाखसम्म मानिसले तिरे, त्यो गरिबले कसले तिर्न सक्छ? त्यसै कारण शिक्षा स्वास्थ्य जनतालाई निःशुल्क गरिदिने, सरकारले त्यसको लिने विकास, यता घुमाउरा सडकहरू छन्, छोटो सडक बनाइदिने, कति राम्रो हुन्थ्यो मुलुक हुन्थ्यो। त्यस कारण यतापट्टि हाम्रो सोच भएन। न यहाँ न विज्ञ इमान्दारलाई, न विश्वविद्यालय चलाउनेहरू इमान्दारलाई, न राजनीति गर्ने मान्छे इमान्दारलाई, न स्वास्थ्य क्षेत्रको नेतृत्व गर्ने इमान्दार भए। तपाईँले भने नि मूर्खहरू, ध्रुवे हात्तीहरू जस्ताको बोलबाला भयो। न कुनै पार्टीहरू राम्ररी चल्न सके, कुनै नेता पार्टीको सिङ्गो नेता बन्न सक्यो, गुट र उपगुटको भए बन्न सकेन। त्यस्तै मूर्खहरूको जमातले गर्दाखेरि हामी यो अवस्थामा पुग्यौँ।
अबको दिनमा यी अवस्थाबाट नेपाली जनताले मुक्ति कसरी पाउने त? अब
यो मुक्ति प्राप्त गर्नका निम्ति पार्टीका कार्यकर्ताहरू पनि आफ्नो ल्याबलाई सक्षम बनाउनु पर्यो, कसैले प्रश्न उठाउन नपाओस्। पार्टीका
फेरि त्यसरी काम गर्ने कार्यकर्तालाई फेरि नेताहरूले चाहिँ साथ नलेलान्। फेरि
नले कसै यो हेर्नुहोस्, केही त कुर्बानी गर्नुपर्छ। म बोलेँ, मैले यथार्थ बोल्दा म भोलि टिकट पाउँदिनँ, लिन्न भने पनि म लिँदिनँ, हुँदैन, म पार्टीको राजनीति गर्ला नि। त्यो पनि दिएन भने पनि बोलेर बसुला नि। अर्को जिन्ने छ, एउटा टिचरले कति दुःख पाएको हुन्छ, त्यही विद्यार्थीबाट कालो मुसो खान परेको हुन्छ, कुटाइ खान परेको हुन्छ, अभिभावकले मेरो छोरो पढाइनस् भनेर गाली गरेका होलान्। टिचर इमान्दार हुन पर्यो। फेरि त्यसमा अपमान हुनैपर्छ। देश बनाउने मान्छेहरू नेपाल जस्तो देशमा अपमान हुन्छु भनेर डर आएर हुँदैन, लोभमा बसेर हुँदैन।
अब हरेक वर्ष बजेट घोषणा हुन्छ, त्यतिखेर जनमुखी पनि भनिन्छ। सम्भवतः उहाँहरूले गर्न नचाहेको पनि नहोला, किन हामी त्यसरी पनि भन्न सक्छौँ, किन राजनीतिलाई दोष लगाएर मात्र हामी पन्छिन सक्ने अवस्था पनि छैन। तर ती बजेट कार्यान्वयन चाहिँ फेरि जनमुखी हुन सकेको छैन।
यो यस्तो छ, 9.5 खरब नेपालको बजेट हो। 9.5 खरब हामीले बनाएका भेग स्ट्रक्चरहरू छन्, पोलिटिकल मान्छेहरूलाई दिने रोजगारीका निम्ति बनाएका संरचनाहरू छन्। एकातिर कर्मचारी छन्, एकातिर पुलिस प्रशासन छ, सेनाहरू छन्। 9.5 खरबले यसलाई पुग्दैन। अब दिनु पर्यो विदेशीको ऋण। विदेशीको ऋण लिएर हामीले विकासका संरचनाहरू, बाटो, सडक, पुलहरू बनाउन जान्छौँ, ठुला ठुला विद्युतहरू बनाउन जान्छौँ। बनाउन जाँदाखेरि एउटा ठेक एउटा ठेकेदारलाई एक दुईटा दिए पो उसले काम गर्छ। हामीले पोलिसी के बनाउँछौँ भने 4-5 जनाले ठेक्का पाउने पोलिसी बनाइदिन्छौँ र त्यसबाट हामी खान थाल्छौँ। त्यस कारणले पुल पनि बन्दैन, सडक पनि बन्दैन। नेपालको यही छ, 20 वर्षसम्म नबनेका पुल र सडक तपाईँले देख्नुहुन्छ नि। काठमाडौँ र हेटौडा जोड्ने सडक बनाउन कति वर्ष लाग्थ्यो र तपाईँलाई बनाउन लाग्छ र? त्यसकारण यो के हो भन्नुहुन्छ भने हामी 20 जनाका निम्ति ती सबै नेताहरूका हुन्, बुझ्नु नि। देख्नुहुन्छ मिडियामा सोध्नुहुन्छ नि कुन ठेकेदार कसको, कुन ठेकेदार कसको, उसले कामै गर्दैन, त्यो दुनो गाई बनाउँछौँ। त्यसले गर्दाखेरि यो प्रणाली, यो प्रक्रिया रहन्छ नि, एउटा ठेकेदारले दुईटा भन्दा ठेक्का नपाउने र बरु त्यसले त्यो काम सिद्धाइसकेपछि त्यसलाई अर्को दिने, उसलाई पुरस्कृत गर्ने, पुरस्कृत मात्रै नगर्ने, उनीहरूलाई विश्वका टप टप इक्विपमेन्टहरू किन्नका निम्ति सस्तो लोनमा पैसा दिने।
तर हाम्रो प्रक्रिया पनि
यो यतातिर हामी छैनौँ कि त्यहीबाट हामी खाने हो। त्यस कारण हामी स्वयं इमान्दार छैनौँ, न राजनीति गर्ने मान्छे इमान्दार छौँ, न शिक्षा क्षेत्रका मानिसहरू इमान्दार छौँ, न जलस्रोत क्षेत्रकोतिरको मानिसहरू इमान्दार छौँ, न स्वास्थ्य क्षेत्रका मान्छे हामी इमान्दार छौँ। हामीले जनतालाई देखेनौँ,
भनेपछि राजनीति मात्र होइन, हरेक क्षेत्र
राजनीतिलाई मात्रै रेख लाउन पर्दैन।
पर्दैन।
बरु राजनीतिका मानिसहरू यो क्षेत्रका मानिसहरूभन्दा इमान्दार छन्, यो पनि हामीले ख्याल गर्नुपर्छ। इमान्दार छन्। दुई चारजनालाई देखेर दुई चार
सायद यो गल्ती पनि उहाँहरूसँग प्रभावित भएर पनि गल्ती भइरहेको हो कि
उनीहरूसित प्रभावित भए, उनीहरू पैसामा प्रभावित भए, ठुलो घर बनाउने कुरामा प्रभावित भए, ठुलो राम्रो गाडी किन्नेमा प्रभावित भए, त्यस कारणले यो बिग्रेको। तर यो सीमित 15-20 जना हो। यो फेरि सबैलाई लेख्नु, राजनीति गर्ने मान्छेमा 15-20 जनाले त गरेका छन् नि त, अरूले अरूसित के छ र? यो ठेक्कापट्टा लिने पनि त 15-20 जना हुन् नि, माफिया तस्करहरू पनि त 15-20 जना हुन् नि। यो 50-60 जनाका निम्ति यत्रो बच्चाहरूलाई अरब गएर मर्ने बनाउनु भएन भन्ने हाम्रो अवधारणा हो। तर त्यसकारण हामीसित विकल्प छ, हामी चाहिँ देश बनाउने पनि विकल्प छ, हामीलाई ल एन्ड अर्डर कायम गर्ने पनि विकल्प छ। यसका निम्ति यसको सबैको अर्को सल्युसन छ, कानुनले व्यक्ति हेर्न भएन,
भएन। कानुनले आँखामा पट्टी लगाएर गर्नु पर्यो।
आफ्नो काम गर्नु पर्यो। आफ्नो काम गर्ने बित्तिकै मैले यी देखेका 25-30 जना मान्छे, ठुला मान्छे सबै जेल जान्छन् र नयाँ नेतृत्व आउँछ। यो पनि एउटा विकल्प छ। आज केपी ओलीजीले त्यो कानुनले व्यक्ति नहेरिदिएको भए आज यो समस्या हुन्थेन। उहाँलाई धेरै दुःख, उहाँका धेरै मान्छेहरू सुरुमै गर्नु पर्थ्यो, उहाँका धेरै मान्छेहरू जेल जान्थे, हाम्रा पनि धेरै जेल जान्थे।
सायद अहिले गर्न खोज्नु भएको त्यही हो कि।
समाज बन्थ्यो नि, देश त बन्थ्यो नि, देशभन्दा ठुलो त कोही होइन नि, त्यहीँनिर चुक्यो।
भनेपछि अहिलेसम्मको हाम्रो संवादबाट हामी एउटा कुरा के कन्क्लुजन गर्न सक्छौँ भने शासकीय स्वरूपमा भएको कमजोरी पनि अहिलेको गतिरोधको एउटा मूल कारण हो।
मैले तपाईँलाई एउटा, मलाई त्यो लाग्थ्यो अहिले भन्दा नेपालको परिवेश यत्र ठुला देशको बिचको मान्छे देश भएको कारणले यदि नेताहरू जबसम्म सोभरेन मुलुकको म व्यक्ति हुँ भन्ने मान्छेहरूसम्म हामीले शिक्षाबाट नै घुसाउँदैनौँ, त्यो बेलासम्म यही प्रणाली नै ठिक छ। म तपाईँलाई एकदम राखेँ,
तर फेरि पनि यही राजनीतिक अस्थिरता ल्याइदियो सबभन्दा यो।
यो प्रणालीले बिगारेको होइन, यो पनि गर्यो तपाईँले बिगार्ने, नेताले बिगार्ने। अहिलेको कम्युनिस्ट पार्टीलाई कसले बिगारेको त? आफू झगडा गरेर होइन नि, कार्यकर्ताले बिगारे होइन नि, प्रणालीलाई लेख्न आउनु पाइन्छ त?
तर उहाँले एउटा सधैँ गुनासो गर्नुहुन्थ्यो, मलाई कामै गर्न दिएनन् यिनीहरूले,
काम गर्न नदिएको त कङ्ग्रेसले त होइन नि त, उहाँकै दलले दिएन नि, उहाँको दलले दिनु भएन, उहाँको दलले दिएन, उहाँको दललाई उहाँले कारवाही गर्न पर्थ्यो नि त पार्टीले।
होइन उहाँकै दलले गर्नुभयो।
कानुन छोडिदियो भए हुन्थ्यो नि। कति अहिले तपाईँलाई सडकमा कति कुरा आइरहेको आएका छन्, अहिले यस्तो भन्न सक्दो रहेछ, एकले अर्कालाई जाली पनि भन्दो रहेछ, भ्रष्ट पनि भन्दो रहेछ भने त्यो अख्तियारलाई काम गर्न दिए भए हुन्थ्यो नि त। वाइट बडीमा कति मान्छे जेल जान्थे, न्यारो बडीमा कति मान्छे जेल जान्थे, लडाकुमा कति मान्छे जेल जान्थे, जान्थेनन्
त्यो गर्नको लागि जान्थे, तर त्यो गर्नको लागि अख्तियार प्रमुख नियुक्ति गर्ने प्रक्रियामा त यहाँहरूको पार्टीको सभापतिले पनि छिर्की त हाले हो नि।
होइन। हाम्रो सभापतिले हेर्नुहोस्, हामी कम्युनिस्ट र काङ्ग्रेस भएको कारणले गर्दा कम्युनिस्टहरू अलिक कडा। गाउँमा तपाईँ जानुहुन्छ भने कुनै एउटा विकासमा आयो भने पनि, कुनै बिउ बिजनमा आयो भने पनि तिमीले मेरो पार्टीको रसिद लिनुपर्छ भन्छ क्या उनीहरूले जितेको ठाउँमा। हामीले जितेको ठाउँमा त्यस्तो भन्दैन। त्यस कारणले अख्तियार जस्तो छ, कम्युनिस्टहरूले चलाउने कुरामा यिनीहरू बदला लिन चुनावको बेला थुन्ने भने के गर्ने, त्यसकारण हामीलाई पनि केही सेयर दिनुभयो, हामीलाई पनि केही दिनुपर्छ, हामीले भनेको मान्छे हुनुपर्छ वा निष्पक्ष मान्छे हुनुपर्छ भन्ने कुरालाई गलत मान्नु भएन। आज तपाईँलाई हामीले कुनै निर्वाचन आयोग टोटल कम्युनिस्टहरूले बनाएको नि, सक्षम मान्छे नियुक्ति गरेको भए त उसले निर्णय गरिदिन्थ्यो नि, सही हल्लेर बस्ने थिएन नि त। त्यसकारण हामीले हरेक संवैधानिक निकायहरूलाई हामी कमजोर गरायौँ। यिनीहरू बलिया भएको भए देश कमजोर हुने थिएन, कानुनले पनि आँखा देख्ने व्यक्ति हेर्ने थिएन। कमजोर व्यक्तिहरू हामीले लिएर जाँदा राख्दाखेरि, आफ्ना आसेपासे राख्दाखेरि आज प्रणालीमाथि प्रश्न उठेको यति यही कारण हो।
यहाँले अहिले देश कमजोर भएको प्रसङ्ग उल्लेख गरिहाल्नुभयो। देश कमजोर पनि भएको छ, राजनीति असाध्यै तरल बनेको छ, कुन दिशामा जान्छ कुनै ठेगान छैन, कसैसँग यसको जवाफै छैन। तर यतिखेर कांग्रेस अकस्मात निर्णायक बन्ने अवस्थामा आइपुगेको छ। सानो दल हो, आकारमा सानो छ, प्रतिपक्षी भए पनि सानो छ, तर अकस्मात निर्णायक मोडमा आइसकेको छ। नेकपा दुई टुक्रा हुने लगभग निश्चित छ, निर्वाचन आयोगबाट सम्भवतः निर्णय आउँछ भन्ने कुरा आएको छ एक हप्ताभित्र, र त्यो पछि त स्पष्ट भइहाल्छ दुई किता। त्यसपछि कांग्रेस कसरी अगाडि बढ्छ त?
अहिले कांग्रेस कुनै गुट उपगुटसित यो सम्झौता गर्दैन। कसै कुनै व्यक्ति आएर अर्को पार्टीको आएर मेरो पार्टीभित्र पनि त गुट गुट उठ्छ नि, कसैलाई प्रधानमन्त्री दिन्छु कतिलाई राष्ट्रपति दिन्छु भनेर बिगार दिन सक्छ नि, आफ्नो घर त बिग्रो बिग्रो अर्का घर पनि बिगार दिन सक्छ नि।
तर यहाँ सक्छन्,
त्यसकारण हामीले के गर्ने भने स्पष्ट कम्युनिस्ट पार्टी दुईटा पार्टी भइसकेपछि हामीले के गर्दा नेसनलाई फाइदा हुन्छ, के गरेर जनतालाई फाइदा हुन्छ, के गरेर यो प्रणालीलाई फाइदा हुन्छ, जरुर पार्टीलाई फाइदा हेर्नै पर्छ।
अलिकति पार्टीलाई पनि फाइदा हुन्छ,
तपाईँले कस्तो भन्नुहुन्छ भने म आज तपाईँलाई एउटा कुरा सुनाउन चाहेँ। महाभारतको युद्धमा द्रोणाचार्य नमारिकन महाभारतको युद्ध समाप्ति हुने भएन। त्यो समाप्तिका निम्ति के हुनु पर्यो भने सबैभन्दा बढी हट चाहिने द्रोणाचार्यलाई हुनु पर्यो। त्यो हट कहाँबाट हुन्छ त भन्दा उहाँको छोरा अश्वत्थामा मारिए भने पर हुन्छ र उनले हतियार फ्याँक्छन् भन्ने भन्छ। तर द्रोणाचार्यलाई थाहा थियो कि अश्वत्थामा अमर छ भन्ने पनि थाहा थियो।
थाहा थियो,
तथापि एउटा हल्ला फिजाइन्छ कि अश्वत्थामा मर्यो। त्यसपछि द्रोणाचार्यलाई के लाग्छ भने यो कला सोधो हो कि होइन भनेर कन्फ्युज भएपछि धर्मराज त युधिष्ठिर हो, म उसलाई सोध्छु,
सबैभन्दा सत्य बोल्ने मान्छे
सत्य बोल्ने धर्मराज भनेपछि सोध्यो, युधिष्ठिर अश्वत्थामा मारियो भन्दा युधिष्ठिरले भन्छ अश्वत्थामा हतो हत लाउडली भन्छ, सुस्त नरवा कुञ्जरवा, उनले सुन्दैन, बुझ्नु नि।
हो।
त्यस कारण मैले मेरो पार्टीको हित त हेर्न पर्यो त, कसित मिल्दा राम्रो हुन्छ, सकेपछि मिल्ने शक्ति विश्वासिलो होस् र कसैको गोटी नहोस्, त्यसको चिन्तन देशपट्टि होस् जनतापट्टि होस् भन्ने धारणा राख्नुपर्छ।
काङ्ग्रेससँग त यस्तो विकल्प पनि छ नि, यहाँले भने जस्तो यदि निर्वाचन सबै समस्याको समाधान हो भने काङ्ग्रेसले दुइटै गुटलाई साथ नदिने हो भने त सरकार बन्ने अवस्था रहँदैन, र त्यतिखेर फेरि प्रतिनिधि सभा विघटनको अवस्था रहला र फेरि चुनावमा जाँदा भइहाल्छ त फेरि
होइन, मेरो पहिले पनि निवेदन गरिसकेँ तपाईँलाई मैले कि अहिले पनि अब यो स्थितिबाट यो खरिद बिक्री यसले अर्को विकृति ल्याउँछ। तब हामीले बुझ्नुपर्छ बेलायतमा त अलिखित संविधान हो नि, ऊ त्यहाँको न्यायाधीशले निर्णय गर्दा देश हिँड्छ, धर्म हुन्छ हेर्छ, संस्कृति हेर्छ, लङ टर्म यसले के प्रभाव पार्छ, समाजलाई के प्रभाव पार्छ, जनतालाई के प्रभाव पार्छ, जनताको अधिकारलाई के प्रभाव पार्छ भन्ने न्यायाधीशले निर्णय गर्छ नि।
गर्छ।
हाम्रो लिखित संविधान हो नि, त्यही नै हो हामीले हेर्नुपर्ने। त्यस कारण अहिलेको समस्या सल्भ गर्न, यो विकृतिको अन्त गर्न निर्वाचन नै हो। सबै मिलेर निर्वाचनको सरकार बनाऊ, त्यो सरकारले चुनावमा जाऊ, त्योभन्दा हामीसित अहिले विकृति अरू विकल्प छैन। त्यसले अझ अरू विकृति ल्याउँछ भने समाज बिग्रिन्छ, यो कुरालाई पनि देशको ढुकुटी सिद्धिन्छ, यो कुरालाई हामीले ख्याल गर्नु।
हो, यही कुरा जस्तै अघि हामीले सुरुदेखि नै आर्थिक विषयलाई हामीले जोड पनि दिइरहेका छौँ। जस्तो राजनीतिज्ञहरूले यस्ता खालका राजनैतिक निर्णयहरू गर्दा आर्थिक पाटोलाई बिल्कुलै व्यवस्था गरेको देखियो। जस्तै जेसुकै गर्ने, बिचमा 5 वर्षसम्म टिक्नुपर्ने प्रतिनिधि सभा बिचमै भङ्ग गरेर निर्वाचन गरिदिन्छु भन्दा मुलुकलाई त अत्यधिक आर्थिक भार त पर्यो नि, त त्यो कुराहरू नसोच्ने प्रचलन देखियो। जति पनि निर्णयहरू भएका छन् मुलुकको अर्थतन्त्र सोचेर गरिएको छैन।
फेरि पनि यहाँलाई निवेदन गर्न चाहेँ, सुरुमा मैले भनेको थिएँ चुनावी घोषणापत्रमा हुन्छ जनमुखी बजेटका कुराहरू, तर हामी व्यवहारमा चाहिँ के भने आफ्ना स्वार्थपूर्ति यही चुनावमा अहिले यदि चुनाव हुने भइरहे भए हामी बजेटमा उल्लेख भएका अरू शीर्षकका सबै पैसा सोरेर लगेर चुनाव शीर्षकमा हामीले हाल्नुपर्ने हुन्थ्यो। हाम्रो त्यस्तो हेर्ने प्रचलन भयो। हामी कहाँनिर चुक्यौँ, हामी किन यसरी विकृत हुँदै गयो हाम्रो राजनीति?
हामीले संविधान बनाउँदै यो पार्टमा हामीले कमजोरी गऱ्यौँ। स्थानीय तह बनायौँ, स्थानीय तहमा पार्टीगत चुनाव गऱ्यौँ, गर्दाखेरि समाज विभाजन भयो, कम्युनिस्ट काङ्ग्रेस अरू भएर समाज भयो। हामीले त्यति बेला स्थानीय तहलाई हामीले चिन्हविहीन गराउनु पर्थ्यो। एक त्यहीँनिर हामी चुक्यौँ।
सम्भव हुन्छ त्यस्तो?
एक मैले तपाईँलाई राख्छु, म संविधान बनाउँदा मैले यो कुरा राखेको हुँ। दोस्रो, हामीले प्रदेश बनायौँ। प्रदेश बनाउँदा हामीले स्थानीय तहको प्रतिनिधिबाट इलेक्सन गर्ने प्रदेश बनाइदिएको भएर यो ठ्याक्कै आदि गराइदिएको भए, यो अहिले प्रदेश सदस्यलाई आदि गराइदिएको भए हामी त्यहाँबाट पनि एउटा कुरा मुक्त हुन्थ्यौँ। जहाँ सङ्घ हामीले बनायौँ, सङ्घ बनाउँदाखेरि अहिले जुन चारवटा निर्वाचन क्षेत्र छ त्यसलाई दुईवटा, जहाँ एक छ दुई छ त्यसलाई एक बनाइदिएको भए, एक त रहिरहन्थ्यो, बनाइदिएको भए हाम्रो बजेट, हाम्रो चाहिने खर्च जुन छ नि कटौती हामीले गरेर बनाउन सक्थ्यौँ। संरचना धेरै बनायौँ हामीले। नेपालको आर्थिक अवस्थाले सक्छ कि सक्दैन, नेपालको समाज के हो होइन, र यसलाई आर्थिक रूपले सक्छ कि सक्दैन भन्ने कुरा विचार गरेनौँ। त्यहीँनिर हामी चुकेको मैले यसलाई यसरी अनुभव गरेको छु। यो संवाद समितिमा संविधान बनाउँदाखेरि पनि यो कुरालाई मैले राखेको छु, तर हाम्रा कुनै धेरै मानिसहरू गम्भीर थिएनन्। जस्तै भन्नुहोस्, 101 जना सभासद भएको भन्थ्यौँ। माथिल्लो सदनलाई हामीले संविधानमा 8वटा क्लस्टर गरेका छौँ। माथिल्लो संसदलाई हाउस अफ लर्ड भनिन्छ, त्यसलाई चाहिँ नि पनि चुनावबाट आउने र 8वटा क्लस्टरको रिप्रेजेन्ट गरेको भए दुइटै स्ट्रङ पनि हुन्थ्यो, न्यायिक पनि हुन्थ्यो, देशको आर्थिक क्षमता अनुसार धान्न पनि सकिन्थ्यो। यहीँनिर हामी चुकेको मलाई अहिले आएर त्यो महसुस गरेको छु, तर संवाद समितिमा यो कुरा मैले राखेको छु।
फेरि यहाँले भनिराख्दा ती चिज प्राविधिक रूपमा त करेक्ट भए पनि फेरि हाम्रो यो समावेशिता लगायतका विषयहरू सम्बोधन हुँदैन भन्ने त्रास पनि रह्यो होला नि त।
होइन, समावेशी त सम्बोधन गऱ्यौँ नि हामीसित सम्बोधन त माथिल्लो सदनमा हामी सम्बोधन गऱ्यौँ। चुनाव दिँदाखेरि हामीले त्यही अनुसार दिए हुन्छ नि, त्यसले समावेशीलाई हामीले चाहिँ नि र समानुपातिक व्यवस्थालाई त्यसले असर गर्दैन।
ठिक छ। अब हामी यति धेरै विषयमा हामी प्रवेश गऱ्यौँ, यति धेरै विषयमा कुरा गऱ्यौँ, तर हामी निकासको अब खोजी गर्नुपर्ने हुन्छ। हामीले यहाँ जस्तो बौद्धिक व्यक्तिबाट चाहिँ जनताले निकासका कुराहरू पनि सुन्न चाहन्छन्। अब यी सबै समस्याको समग्र निकास कसरी हुन सक्छ, राजनीतिक रूपमा, व्यक्तिगत रूपमा कसरी हुन सक्छ, यहाँको भनाइ?
अब हेर्नुहोस्, पहिलो कुरा नेतृत्व इमान्दार हुनैपर्छ। राजनीतिभित्र वरिपरिका अवयवहरू शिक्षा, स्वास्थ्य, विकास, ल एन्ड अर्डर, संविधान हामीले जुन बनाइरहेका छौँ हाम्रो प्रणाली चलाउनका निम्ति यिनलाई बलियो बनाउन पर्यो र हामीले बनाएका संवैधानिक निकायहरू बलिया हुन पर्यो। कानुनले तपाईँलाई व्यक्ति चिन्न भएन, होइन? र हामी सबैको सोचाइ जनता बलिया भए, जनता सम्पन्न भए यो देश विकास हुन्छ, जनताले समान शिक्षा पाए, स्वास्थ्य पाए भने हामी अगाडि बढ्न सक्छौँ भनेर हरेक विकाससित, हरेक राजनीतिसित जनतालाई जोड्नु पर्यो क्या। हामी यहीँनिरबाट हामी खुसी हौँ। जस्तै भन्नुहोस् न, हेर्नुहोस् कस्तो चिन्तन छ हाम्रो। सबै नेताहरूका कर्मचारीका छोराछोरी सब विदेश छन्, राम्रो स्कुलमा तिनै पढे, खर्च गरेर तिनै पढे। हामी सबै, तपाईँ के पढेको, हामी सबै सरकारी स्कुलमा आएर पढेको, हामीलाई राम्ररी इङ्ग्लिस पनि आउँदैन, अरूको त कुरै छोडिदिनुहोस्, किनभने त्यसको डिस्क्रिमिनेसन छ मुलुकमा। अब तिनै व्यक्तिहरू अहिले काम जाने, अरब जाएर पैसा ल्याइदिने पनि तिनै, देशमा अवसर नपाउने पनि तिनै छ नि त, हाम्रो समस्या छ नि। यो समस्या भोलि नदोहोरिने गऱ्यौँ भने निकास हुन्छ। र अहिले भर्खरको झगडाको टन्टाको फेरि मैले तपाईँलाई निवेदन गरेँ, निर्वाचनको सरकार बनाएर चुनावमा गएपछि पनि यसले निकास दिन्छ।
र यो निकासले नेपाललाई सेफ ल्यान्ड गराउँछ।
नेपाललाई राजनीतिक रूपले पनि सेफ लेन गराउँछ, आर्थिक रूपले पनि सेफ लेन गराउँछ। नेपाललाई धेरै अरू देशमा जस्तो धेरै गर्नै पर्दैन, प्रकृतिले आफै बनाइदिएको छ। हामी त कहाँ भयो भने विष्णु माझीले गीत गाउँछन् नि, छेउमै छौ है लाली गुराँस प्यौली किन हिँड्छौ, होइन? एउटा जनजातिले रक्सी बनाउँछ तपाईँलाई, कोदाको रक्सी, त्यही कोदाको रक्सीले वीर गोर्खाली बनायो, त्यही कोदाले। अब अहिले त त्यसलाई हामी पुलिस लगाएर भत्काइदिन्छौँ, फुटालिदिन्छौँ, होली वाइन ल्याएर खुवाउँछौँ कि हामी समाज पनि विरोधी, संस्कृति पनि विरोधी, विकासका पनि विरोधी, जलस्रोत ल्याउन हुँदैन भन्छौँ हामी, बिजुली ननिकाल भन्छौँ, किन भ्यौता मर्छन् भन्छ। यस्तो टाइपको सोच के, त्यसले गर्दा यो अवस्था भयो।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई बोलाउनु भयो र सबै अहिलेको परिस्थितिमा केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँ लगायत माउन्टेन टेलिभिजन परिवारलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले समसामयिक राजनैतिक विषय, नेपालको आर्थिक पाटो, राजनैतिक पाटो धेरै विषयमा छलफल गऱ्यौँ र यी छलफल गर्नका लागि हामीसँग नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्थ्यो। आजको कार्यक्रम यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।